प्रभुलाई धन्यवाद। उहाँको प्रेम अनि अनुग्रहले गर्दा फेरि पनि आजको दिनलाई हामीले अनि देख्ने मौका पायौँ। अनि साँच्चै नै भन्ने हो भनेदेखिलाई चाहिँ आजको दिन सबैले देख्न मौका चाहिँ पाएको छैन, तर परमेश्वरको अनुग्रह हामीमा रहेको कारणले गर्दा, उहाँको प्रेम हामीमा प्रशस्त भएको कारणले गर्दा आजको दिनलाई हामीले देख्न पाएका छौँ र हामीले उहाँलाई महिमा दिन पाएका छौँ। आमेन। आउनुहोस्, हामी आजको सेवालाई अनि सुरु गर्नेछौँ। अनि सबैजना कृपया हल्ला नगरिदिनु होला। हामी अनि आजको आराधना सेवालाई हामी सुरु गर्नेछौँ, किनकि समयले हामीलाई छोडेर गइसकेको छ, समय निकै नै गइसकेको छ। त्यसैले हामी उहाँ प्रेमिलो प्रभुलाई अनि आराधना दिनेछौँ। अनि म एउटा वचनको खण्डलाई अनि पढ्न चाहन्छु हजुरको माझमा। अनि यशैया 54को 10 पदमा यसरी लेखेको छ कि पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हट्ने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्ने परमप्रभु भन्नुहुन्छ। आमेन। साँच्चै नै हाम्रो परमेश्वर अति नै प्रेमिलो हुनुहुन्छ। उहाँ प्रेमिलो प्रभुलाई महिमा दिनको निम्ति आज हामी यहाँ छौँ। हालेलुया। आउनुहोस्, हामी सबै उठिकन एउटा गीतलाई गाउनेछौँ। तयार हुनुहुन्छ? हालेलुया। हालेलुया। अनि परमेश्वरलाई महिमा भएको होस् यो गीतद्वारा। अनि प्रभुलाई साँच्चै नै महिमा भएको छ। आमेन। आउनुहोस्, हामी सुरुको प्रार्थनामा हामी जानेछौँ। यो समय हाम्रो गुरुबाले लिनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ सुरुको प्रार्थनामा। हामी सबैले शिर झुकाउनेछौँ।
Let us bow down our head. परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँको भवनमा हामी टाढा नजिक भेला भएका छौँ, कारण तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आज तपाईँलाई भज्न, आज तपाईँलाई महिमा गर्न अनि तपाईँको वचन सुन्न आएका छौँ प्रभु। साँच्चै नै प्रभु, पवित्र आत्माको अभिषेक अनि सहायता, तपाईँको शक्ति अनि सामर्थ्यमा आज हामी खडा हुन सकौँ प्रभु येशू। साँच्चै नै प्रभु, आजको वचन जुन हामी सुन्नेछौँ त्यो कुरालाई हामीले लिएर अनि पालना गर्ने क्षमता, शक्ति, सामर्थ्य दिनुहोस् प्रभु येशू। जुन वचन आज हाम्रो लागि जीवन हो, जुन वचन हाम्रो लागि बाटो हो, जुन वचन सत्य छ, आज हाम्रो जिउने आधार हो प्रभु। म टिमलाई तपाईँको हातमा राख्छु, तपाईँको छोराहरूलाई प्रभु येशू अभिषेक गर्नुहोस् प्रभु, पवित्र आत्माको अभिषेक गर्नुहोस् प्रभु येशू। जसरी तपाईँको छोराहरूले लिड गर्नुहुन्छ, तपाईँको छोरीहरूले लिड गर्नुहुनेछ प्रभु, ती बोलिएका वचन अनि बोलिएको शब्दले तपाईँको महिमा हुन सकेको होस्।
शैतानका हरेक युक्तिहरू बाधालाई नाशवन्त येशूको नाममा इन्कार गर्दै प्रभु येशू यो उपस्थिति तपाईँको उपस्थितिमा हामी रमाहट गर्न सकौँ। जो जति बाटोघाटोमा आउनुहुँदैछ प्रभु सकुशल आउन सकोस् भनी प्रार्थना गर्दै आजको सङ्गति तपाईँको उपस्थितिमा हामी साँच्चै नै रमाउँदै हाँस्दै गाउँदै हामीले बिताउन सकेको होस्। येशू प्रभुको नाम।
अनि प्रभुलाई धन्यवाद। अनि हामी फेरि अर्को गीतलाई गाउनेछौँ। अनि कतिचोटि हामी चाहिँ बितेको कुराहरूलाई सम्झेर हामी आफूले आफूलाई परेसान होइन, त्यो कुराहरू हाम्रो मनमा खेलिरहन्छ। बितेको कुराहरूलाई सम्झेर आज हामीलाई गीतले के भन्छ त, अनि त्यो गीतलाई हामी गाउनेछौँ। अनि तपाईँहरू चाहिँ यो गीतमा चाहिँ म चाहन्छु सबैजना चाहिँ नाच्नु भएको, अनि नाच्न तयार हुनुहुन्छ? अनि यताबाट दिदी बहिनीबाट चाहिँ अनि आएर अगाडि नाच्नुहुनेछ मलाई आशा छ। अनि मेरो श्रीमती पनि नाच्छु भन्दै हुनुहुन्छ। कृपया अगाडि आएर दिदी बहिनीपट्टि फर्केर उहाँहरूलाई एक्ट गरेर देखाइदिनुहोस्। अनि दाजुभाइबाट पनि कोही दुईजना आएर अगाडि फर्केर अनि दाजुभाइहरूलाई चाहिँ अनि देखाइदिनुहोस्। उहाँले त्यही अनुसार अनि हजुरहरूलाई पछ्याउँदै नाच्नुहुनेछ। प्लिज कृपया आइदिनुहोस् न है, केवल प्रभुको महिमाको निम्ति प्लिज नाचिदिनु होला है। तयार हुनुहुन्छ नाच्नको लागि? हालेलुया, हालेलुया। नाच्नुपर्छ है सबैले है, उफ्रँदै। खोइ दिदीबहिनीबाट, खोइ दाजुभाइबाट। माथि चिप्लो ठाउँमा के बसेको, बितेको दिनलाई सम्झेर तिमी किन हिँडेको, निराशमा छ दुःखमा छ दिँदैछ तिमीलाई, नगर ढिला त्यो साथीसँग मिसिरहनलाई बाटो सत्य जीवन नै हो, बाटो सत्य जीवन नै हो, बाटो सत्य जीवन नै हो। यो येशू राजा आयो आज मेरो मिल्ने साथी, मुक्ति छ है त्यो नाममा। सबैले। यो येशू राजा आयो आज मेरो मिल्ने साथी, मुक्ति छ है त्यो नाममा। उफ्रँदै है त। Come on. सबैले है त।
हामी आनन्दित छौँ। यसरी नाच्दै उफ्राउँदै अनि परमेश्वरलाई महिमा दिन पाउँदा हामी साँच्चै नै खुसी अनि आनन्दित छौँ। हालेलुया। अनि सबै कुराहरूबाट हामीले नाच्दै गर्दा, उफ्राउँदै गर्दा, ताली बजाउँदै गर्दा यो सबै कुराहरूबाट चाहिँ हाम्रो परमेश्वरको महिमा भएको होस्। आमेन। अनि परमेश्वरलाई हामी अझ शक्तिशाली रूपमा अनि महिमा अनि प्रशंसा दिनेछौँ। अनि हजुर खडा अवस्थामै हुनुहुन्छ, हामी यो अवस्थामा नै परमेश्वरलाई अनि महिमा अनि प्रशंसाहरू दिनेछौँ, किनकि उहाँ सर्वशक्तिमान अनि परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मलाई अति नै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ कतिजनाले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्नुहोस् त, हात उठाइदिनुहोस् त। अनि त्योभन्दा अर्को कुरा चाहिँ, अनि कतिजना विवाहित हुनुहुन्छ हात उठाइदिनुहोस्। अनि जतिजना विवाहित हुनुहुन्छ नि, अनि पतिले पत्नीलाई, अनि पत्नीले पतिलाई प्रेम गर्नुहुन्छ, अनि पतिहरूले आफ्नो पत्नीलाई प्रेम गर्नुहुन्छ। म पनि गर्छु है। जब कि हामीले आफ्नो पत्नीलाई प्रेम गर्दछौँ नि, उहाँले हामीले उनीहरूको तारिफ पनि गर्छौँ क्या, आहा कति राम्रो, तिमी त कति ब्युटिफुल हामी भनेर हामी तारिफ पनि गरिरहेको हुन्छौँ, किनकि हामीले उनीहरूलाई चाहिँ प्रेम गरेको हुन्छौँ नि त। तसर्थ हामीले चाहिँ उनीहरूलाई खुसी राख्नको लागि भए तापनि हामीले उनीहरूको तारिफ गरेर कति राम्रो भनेर हामीले खुसी बनाइरहेको हुन्छ। ठिक त्यसरी नै आज यदि हामी पनि ख्रीष्टलाई प्रेम गर्छौँ भनेदेखिलाई हामीले उहाँको पनि तारिफ गर्न आवश्यक छ, उहाँको स्तुति गान गाउन आवश्यक छ, उहाँलाई महिमा दिन आवश्यक छ, उहाँलाई आराधना गर्न आवश्यक छ। परमेश्वरले त हामीलाई एउटा निस्वार्थ प्रेम गर्नुभएको छ भनेदेखिलाई आज हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ, तसर्थ हामी उहाँलाई महिमा दिन आवश्यक छ, उहाँलाई उचाल्न आवश्यक छ। हामी अघि सुरुमै अनि ढोकाबाट भित्र आउँदै गर्दाखेरिमा चाहिँ हामी आउने बित्तिकै किन हामीले सुरुमा चाहिँ परमेश्वरलाई आराधना दियौँ त? अनि चाहेको भएदेखिलाई हामीले आउने बित्तिकै अरू वचनहरू पनि सुन्न सक्थ्यौँ, भेटीहरू उठाउन सक्थ्यौँ, प्रभु भोज भएमा हामी प्रभु भोजहरू पनि लिन सक्थ्यौँ त्यो ढोकाबाट हामी भित्र आउने बित्तिकै। तर हामी सिधै परमेश्वरलाई किन गीतहरूद्वारा अनि बाजाहरूद्वारा महिमा अनि प्रशंसाहरू दियौँ त? थाहा छ तपाईँहरूलाई? किनभनेदेखिलाई चाहिँ जब हामी आराधना गर्छौँ नि, आराधनाले चाहिँ हाम्रो जीवनमा भएको साङ्लाहरूलाई चाहिँ टुटाउँदछ। अनि आराधनाले चाहिँ हाम्रो जीवनको बन्धनहरूलाई टुटाउँदछ। अनि आराधनाले चाहिँ हाम्रो जीवनमा भएको हरेक परिस्थितिहरूलाई चाहिँ अनि बदलाउँदछ, समस्याहरूमाथि हामीलाई विजय दिँदछ। तसर्थ हामी सर्वप्रथम पहिलो प्राथमिकता हामी आराधनामा हामीले दिन्छौँ। यदि तपाईँले दोस्रो इतिहासको अनि 20 अध्यायमा तपाईँले पढ्दै जानुहुन्छ भनेदेखिलाई चाहिँ अनि त्यहाँ के हुन्छ भनेदेखिलाई यहोशापात राजा सबैलाई थाहा छ होला। अनि त्यहाँ चाहिँ एउटा लडाइँ हुन जाँदछ। जब त्यहाँ लडाइँ हुँदै गर्दाखेरिमा चाहिँ यहोशापात राजा अनि उसको प्रजाहरू जति पनि छ अनि परमेश्वरसँग एउटै कुराहरूसँग प्रार्थना गरिरहेको हुन्छ अनि दण्डवत गरिरहेको हुन्छ। तर परमेश्वरले त्यहाँ उनीहरूलाई एउटै कुरा भन्दछ, म तिमीहरूको साथमा छु, नडरा, किन आत्तिन्छस्, म तिमीहरूको साथमा छु भनेर परमेश्वरले अनि यहोशापात राजा अनि त्यहाँको प्रजाहरूलाई चाहिँ एउटा सान्त्वना दिइरहेको हुन्छ। अनि विपक्षीको टिमहरू आएर चाहिँ लड्नको लागि ठुला ठुला हात हतियारहरू चाहिँ अनि लिएर आएको हुन्छ। तर यहोशापात राजासँग अरू केही पनि हुँदैन, परमेश्वरको साथ, परमेश्वर उहाँको पक्षमा हुनुहुन्छ। अनि जब लडाइँको दिन आयो अनि विपक्षी टोलीले चाहिँ ठुला ठुला हात हतियारहरूलाई चाहिँ अगाडि राख्यो लड्नको लागि, ठुला ठुला हात हतियारहरू चाहिँ लड्नको लागि अगाडि राख्यो। तर यहोशापात राजाले एउटै कुरालाई अगाडि राखेको छ। यहोशापात राजाले चाहिँ आराधक टिमलाई चाहिँ अगाडि राखेको छ, जसले परमेश्वरलाई प्रशंसा दिँदछ, जसले बजाउँदछ, गाउँदछ, अनि त्यो टिमलाई चाहिँ यहोशापात राजाले चाहिँ अगाडि राखेको छ। जब यहोशापात राजाले आराधना टिमलाई अगाडि राख्यो नि, अनि आराधना टिमले गाउँदै गर्दाखेरिमा चाहिँ विपक्षको टोलीहरू चाहिँ अलमलमा परेको छ। जब अलमलमा पर्यो नि, सजिलैसँग चाहिँ यहोशापात राजाले त्यो लडाइँलाई जितेको छ। त्यसैले जब हामी जस्तो सुकै परिस्थिति भएर जाँदा पनि हामीले आराधनालाई चाहिँ अनि प्राथमिकता दिइरहेको छौँ भनेदेखिलाई हाम्रो जीवनको हरेक समस्याहरूलाई अनि हरेक परिस्थितिहरूलाई बदलाउनु हुने हाम्रो परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। हामी किन डराउने? आउनुहोस्, हामी सबै मिलकर उहाँ सर्वशक्तिमान प्रभुलाई महिमा अनि प्रशंसा दिउँ। उहाँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ अनि तपाईँ र मलाई विजय दिने परमेश्वर उहाँ हुनुहुन्छ। अनि त्यो यहोशापात राजालाई त्यो लडाइँबाट विजय दिने परमेश्वर आज तपाईँ र मलाई पनि हरेक समस्याबाट विजय दिन सक्नुहुन्छ। हालेलुया। सर्वशक्तिमान प्रभु, हामी तपाईँलाई उचाल्दछौँ। ओ सर्वोत्तम प्रभु, तपाईँलाई प्रशंसा, ओ तपाईँलाई प्रशंसा। ओ सर्वोच्च पवित्र प्रभुलाई प्रशंसा, स्वर्ग पृथ्वीको सृष्टिकर्ता, पवित्र पवित्र महिमाको राजा, ईश्वरको पुत्र येशूलाई स्तुति, पवित्र आत्मालाई महिमा, सारा वैभवको योग्य येशू। सर्वोच्च पवित्र प्रभुलाई प्रशंसा, स्वर्ग पृथ्वीको सृष्टिकर्ता, पवित्र पवित्र महिमाको राजा, ईश्वरको पुत्र येशूलाई स्तुति, पवित्र आत्मालाई महिमा, सारा वैभवको योग्य येशू। सर्वोच्च पवित्र प्रभुलाई प्रशंसा, स्वर्ग पृथ्वीको सृष्टिकर्ता, पवित्र पवित्र महिमाको राजा, ईश्वरको पुत्र येशूलाई स्तुति, पवित्र आत्मालाई महिमा, सारा वैभवको योग्य येशू। तपाईँ नै सर्वशक्तिमान परमेश्वर, तपाईँ नै सर्वशक्तिमान परमेश्वर, तपाईँ नै सर्वशक्तिमान परमेश्वर, तपाईँ नै तपाईँ सेनाहरूका प्रभु हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ। तपाईँलाई महिमा, तपाईँलाई हो प्रशंसा, हो प्रशंसाको योग्य प्रभु, तपाईँलाई महिमा, तपाईँलाई महिमा प्रशंसा दिँदछौँ। तपाईँ हो, तपाईँ बाबु, तपाईँ सेनाहरूका प्रभु हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ विजयको परमेश्वर हुनुहुन्छ। हामीलाई विजय दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई हरेक परिस्थितिबाट, हामीलाई हरेक बन्धनहरूबाट हामीलाई छुटकारा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ यो समय, हामी तपाईँलाई महिमा अनि प्रशंसा दिन्छौँ यो समय। ओ ओ हालेलुया। हाम्रो मुखलाई चाहिँ खोल्दै जाउँ, किनकि तपाईँलाई विजय दिनुहुने परमेश्वर आज तपाईँको साथमा हुनुहुन्छ, आज तपाईँको नजिकमा हुनुहुन्छ। किनकि यहोशापात राजालाई जसरी विजय घोषणा गर्नुभएको थियो, आज तपाईँलाई पनि परमेश्वरले अनि हरेक परिस्थितिबाट विजय दिनुहुन्छ, हरेक परिस्थितिबाट बचाउनुहुन्छ, हरेक बन्धनहरूबाट छुटकारा दिनुहुन्छ। आउनुहोस्, हामी सबैजना एउटै स्वर भइकन परमेश्वरलाई उचाल्नेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ। उहाँलाई उच्च स्वरको स्वरमा, उहाँलाई उच्च स्वरको स्वरमा उचाल्नेछौँ, किनकि उहाँ सर्वोच्चका मालिक हुनुहुन्छ, महिमाको राजा हुनुहुन्छ। ओ, ओ, हालेलुया। ओ, तपाईँलाई महिमा, महिमा राजालाई, तपाईँ सेनाहरूका प्रभु हुनुहुन्छ।
स्तुति।
सबै गाउनेछौँ। हालेलुया।
तपाईँमा मात्र छ।
हालेलुया,
शैतानमाथिको विजय, अन्धकारमाथिको विजय, नपवित्र कुराहरूमाथिको विजय तपाईँबाट आउँदछ।
हालेलुया, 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 हालेलुया। पवित्र, तू पवित्र, तू पवित्र, हे येशू। पवित्र, तू पवित्र, तू पवित्र, हे येशू। हालेलुया, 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 हालेलुया। प्रभुलाई महिमा अनि प्रभुलाई प्रशंसा। हाम्रो जीवनले, हाम्रो बल अनि शक्ति अनि सामर्थ्यले अनि सबै कुराहरूले परमेश्वरलाई महिमा होस्। हो प्रभु, आज हाम्रो जीवनबाट अनि तपाईँलाई आराधना हामी दिन चाहन्छौँ। हाम्रो जीवनको प्राथमिकता चाहिँ हामी आराधनालाई हामी दिन चाहन्छौँ। होला हाम्रो जीवनमा हरेक कुराहरू हाम्रो होला, हाम्रो जीवनको हरेक कुराहरू आवश्यकता होला। हाम्रो जीवनमा जति पनि कुराहरू छ, हाम्रो आय आर्जनहरू, हाम्रो परिवारहरू, हाम्रो सम्पत्तिहरू, प्रपर्टीहरू, जति पनि कुराहरू छ, तर ती सबै कुराहरूले एक दिन तपाईँ र मेरो साथलाई छोडेर जाँदछ। ती सबै कुराहरूको एउटा सीमित समय छ। तर आज परमेश्वरले तपाईँ र मलाई एउटा यस्तो चिज दिनुभएको छ जो कहिले पनि सकिएर जाने छैन, जुन मित्र भन्ने अधिकार तपाईँ र मलाई दिनुभएको छ हाम्रो परमेश्वरले। हालेलुया। परमेश्वरलाई ताली बजाउन अनि महिमा र प्रशंसा दिउन। उहाँ महिमाको योग्य अनि प्रशंसाको योग्य हुनुहुन्छ अनि विजय दिनुहुने परमेश्वर हुनुहुन्छ, छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। हो, हालेलुया। प्रभु, आज हाम्रो जीवनको सबै कुराहरूलाई त्यागिकन हाम्रो हृदय, हाम्रो टुटेको हृदय लिएर हामी तपाईँको सामु छौँ। हामी किनकि तपाईँलाई दण्डवत गर्दछौँ प्रभु, किनकि तपाईँको नाउँ जस्तो शक्तिशाली नाउँ अरू कुनै पनि छैन। आज हामी घोषणा गर्दछौँ, आजको आराधनाले हाम्रो जीवन भएको साङ्लोहरू भत्किएको छ, हाम्रो जीवनमा भएको हरेक बन्धनहरू टुटेको छ अनि पर्खालहरू भत्किएको छ, समस्याको बारहरू भत्किएको छ। प्रभु, हामी घोषणा गर्दछौँ। हालेलुया। हो प्रभु, आजको यो प्रात हामी हाम्रो जीवनको अगाडि तपाईँको आराधनालाई हामी राख्दछौँ, तपाईँलाई दिने महिमा हामी राख्दछौँ प्रभु, किनकि तपाईँको जब हामी आराधना गर्दछौँ हाम्रो जीवन स्वतन्त्र हुँदछ। हाम्रो जीवनमा कुनै समस्याहरू हुँदैन, हाम्रो समस्याहरू टलेर जाँदछ, हाम्रो समस्याको पर्खालहरू भत्किएर जानेछ। हालेलुया। प्रभु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा अनि जय जयकार होस् सदा अनि सर्वदा। हो प्रभु, धन्यवाद छ तपाईँलाई, आजको दिनलाई हाम्रो निम्ति दिनुभयो र यसरी हामी सबैजना एउटै हृदय भइकन आएर तपाईँ जिउँदो प्रभुलाई उचाल्न पायौँ।
अनि यो समय दिनुभएको लागि हृदयदेखि तपाईँलाई धन्यवाद भन्न चाहन्छु प्रभु येशू। तपाईँ आराधनाको योग्य अनि प्रशंसाले भरिएको, महिमाले सजिएको प्रभु हुनुहुन्छ। तसर्थ हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ अनि तपाईँको स्तुति गानहरू हामी गाउँदछौँ प्रभु, किनकि हामी तपाईँलाई प्रेम गर्दछौँ प्रभु। जबकि तपाईँले हामीलाई एउटा निस्वार्थ प्रेम गर्नुभयो, कि हामी त्यसको बदलामा तपाईँलाई हामी प्रेम पनि दिन सक्दैनौँ प्रभु। यस प्रभु, हामी तपाईँलाई प्रेम गर्न सक्छौँ। हृदयबाट, हाम्रो जीवनबाट हामी तपाईँलाई प्रेम गर्न चाहन्छौँ प्रभु। जब हामी तपाईँलाई प्रेम गर्दछौँ त हामी तपाईँको गुणगान पनि गाउँदछौँ, तपाईँको स्तुति गान पनि गाउँदछौँ, तपाईँलाई महिमा अनि प्रशंसाहरू पनि हाम्रो जीवनबाट हामी दिँदछौँ प्रभु येशू। हो प्रभु, निरन्तर हाम्रो जीवनबाट तपाईँको महिमा अनि प्रशंसा रहेको होस्। धन्यवाद छ प्रभु तपाईँलाई, सारा आदर, महिमा।